तपाईहरू नेपालमा हुनुहुन्छ, नेपालबाट भिजिट भिजामा दुबई आउन चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि उपयुक्त हुन सक्छ। म तपाईहरूलाई साथीहरू नेपालबाट दुबईमा भिजिट भिजाको लागि तीनवटा क्याटेगोरीमा आउनको निम्ति सुझाव दिन्छु है। त्योभन्दा बाहेक मलाई लाग्छ तपाईहरू ट्राई नगर्नुहोस्, तपाईहरू फस्नुहुनेछ। पहिलो कुरा चाहिँ तपाईसँग नेपालमा धेरै पैसा छ, तपाई घुम्नको निम्ति आउनुहुन्छ भने तपाई एक दुई हप्ता घुमेर फर्कनुहुन्छ भने तपाई दुबईमा भिजिट भिजामा आउन सक्नुहुन्छ। त्यो हामीलाई त्यो काम लागेन। त्यो भनेको जो अलरेडी नेपालमा एकदम पैसावालाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदम राम्रो छ। र दोस्रो कुरो, जो नेपालमा वाइफ हुनुहुन्छ अनि यहाँ दुबईमा आफ्नो हस्ब्यान्डले 3-4 हजारको स्यालेरीमा काम गर्नुहुन्छ भने उहाँहरूले पनि आफ्नो श्रीमती आफ्नो फ्यामिलीलाई सजिलै ल्याउन सक्नुहुन्छ है। कुनै पनि दुःख छैन, यहाँ खर्च आफ्नो ठाउँमा छ, तर चाहिँ ल्याउनको निम्ति भिजिट भिजामा त्यति गाह्रो छैन है। अनि तेस्रो कुरो म बताउन गइरहेको छु, तपाईसँग यदि स्किल्स छ भने, तपाई स्किल्स वर्कर एक्सपिरियन्स्ड हुनुहुन्छ भने तपाई सजिलै भिजिट भिजामा आएर यहाँ सेटल हुन सक्नुहुन्छ। तर राम्रो खालको स्किल वर्कर तपाई हुनु पर्यो है। त्योभन्दा यी तीनवटा क्याटेगोरीको बाहेक तपाई भिजिट भिजामा आउँदै हुनुहुन्छ भने तपाई फस्नु हुँदैछ है, याद गर्नुहोस्। कतिजनाले एप्लाई पनि गरिसक्नु भएको छ होला, दलालले एजेन्टले ठुला ठुला सपनाहरू तपाईहरूलाई देखाएको हुनुपर्छ, देखाएको हुनसक्छ। यदि यो हो भने तपाई फस्नुहुन्छ है, किनभने भिजिट भिजामा आउनको निम्ति तपाईको 2, 2.5, 3 लाख खर्च हुन्छ है साथीहरू। यहाँ आएर कहाँ खाने कहाँ बस्ने त्यो ठेगान हुँदैन है, दुःख पाउनुहुन्छ। यदि तपाई भिजिट भिजामा 2-3 लाख तिर्नुहुन्छ भने तपाईले वेट गर्नुहोस्, किनभने वर्किङ भिजामा तपाईले 1 लाख, 1.5 लाख, 2 लाखसम्म तिरेर वर्किङ भिजामा लिगल्ली तपाई आउन सक्नुहुन्छ। किनभने 2-3 लाख तिरेर भिजिट भिसामा आएर यहाँ दुःख पाउनुभन्दा र पछि पाए पनि तपाई स्किल्स वर्कर हुनुहुन्न भने काम पाए पनि त्यही 800, 1000, 1200 स्यालेरीमा तपाईले सजिलै 1 लाख तिरेर 1.5 लाख तिरेर तपाई त्यति स्यालेरीमा तपाई सजिलै आएर सजिलै काम लाग्न सक्नुहुन्छ है, कम्पनीमा सजिलै जोइन हुन सक्नुहुन्छ। त्यो भएर कतिजना दलालहरूले, कतिजना एजेन्टहरूले तपाईहरूलाई आशा देखाउला, दुबई गएर दुबईबाट युरोप लगिदिन्छु भन्ला, युरोपको टार्गेट गरेर दुबईमा 10-12 लाख 8 लाख लिएर तपाईहरूलाई फसाउला। कहिले पनि साथीहरू याद गर्नुहोस्, कहिले पनि नेपालबाट भिजिटमा दुबई आएर युएईमा आएर यहाँबाट फेरि, किनभने तपाईँ भिजिटमा हुनुहुन्छ, यहाँ आएर फेरि युरोप जान्छु भन्ने तपाईले सोच्दा पनि नसोच्नुहोस्। किनभने यहाँको कन्सल्टेन्सीलाई पनि यहाँबाट युरोप जान यहाँको रेजिडेन्सी कार्ड, इमिरेट्स आइडी त्यो चाहिन्छ है, र तपाईलाई त्यो छैन भने तपाईको एप्लाई हुँदैन। त्यही भएर दलालहरू तपाईलाई यहाँ गुम्स्याएर राख्ने कारण त्यो हो है। र तपाईलाई फेरि इमिरेट्स आइडी बनाउनको निम्ति कम्पनीमा जोइन गराउँछु भन्ला, किनभने युरोप एप्लाई गर्नको लागि त इमिरेट्स आइडी चाहियो। इमिरेट्स आइडीकै लागि तपाईहरूले नेपालबाट 10-12 लाख 8-10 लाख तिरेर आउनुहुन्छ, तर यहाँ आएर पनि इमिरेट्स आइडी बने तापनि त्यति सजिलो चाहिँ छैन है साथीहरू। त्यसैले सबैभन्दा पहिला तपाईले बुझ्नुहोस् है, भिजिट भिजामा आउँदा फाइदा छ कि बेफाइदा छ। अब यति कुरा भन्यो भने तपाईले बुझिसक्नुभयो। र यहाँबाट आएर पनि तपाईको एप्लाई गर्नुपर्ने हुन्छ। एप्लाई कहाँबाट गर्ने, कसरी गर्ने र असलको राम्रो कन्सल्टेन्सी कहाँ खोज्ने, कसरी खोज्ने, के को माध्यमबाट खोज्ने, त्यो सबै तपाईले बुझ्नुपर्ने हुन्छ है। यो बारेमा म पछि यहाँबाट यहाँको कन्सल्टेन्सीहरू कस्ता हुन्छन्, कसरी उनीहरूले पैसा उनीहरूले आफ्नो हात पार्छन् भन्ने विषयहरूमा म तपाईहरूलाई पछिको भिडियोहरूमा बताउनेछु। तर तपाईलाई मैले यति बताउँदैछु कि नेपालबाट भिजिट भिसामा कसरी आउने, कुन कुन अवस्थामा आउने र आउने कि नआउने भन्ने विषयमा तपाईँलाई बताएको हो र तपाईँले नै डिसिजन गर्नुपर्ने हुन्छ। हामीले बताउने हो, तर तपाईँले चाहिँ डिसिजन लिने काम तपाईँको हो। र म मेरो तर्फबाट तपाईँलाई भन्छु, भिजिट भिजामा युएईमा तपाईँले खुट्टा नराख्नुहोस्, किनभने एकदमै गाह्रो छ है साथीहरू, गाह्रो छ। भिजिट भिसा तिर्ने पैसाभन्दा कम रकममा तपाईँ वर्किङ भिजामा आएर मजाले काम गर्न सक्नुहुन्छ है। हुन्छ साथीहरू, तपाईँहरूलाई यो इन्फर्मेसन यति नै। पछि आउँदा भिडियोहरूमा तपाईँहरूलाई अर्को इन्फर्मेसनहरू दिनेछु। तपाईँले मेरो च्यानललाई, my security ब्लगलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, बेल आइकनमा थिचेर अल नोटिफिकेसन गर्नुहोला, ताकि आउँदा भिडियोहरू तपाईँको मोबाइलमा पहिलोचोटि नोटिफिकेसन आउनेछ। हस्, धन्यवाद।